जय शम्भु मित्रहरू, केही इसाईहरू र केही रामपाल भक्तहरू एक ठाउँमा आएका छन्, एकमुख भएका छन्। किन त भन्नुहोला, मलाई गाली गर्नको लागि। यो एउटा आश्चर्य पनि, एउटा खुसीको कुरा पनि। आश्चर्य किन हो भन्दाखेरि रामपालेहरू कबीर परमेश्वर हो, कबीर बाहेक अर्को कोही परमेश्वर होइन भनेर हिँडिरहेका छन्। इसाईहरू जिजस परमेश्वर हो, जिजस बाहेक कोही पनि परमेश्वर होइन भनेर हिँडिरहेका छन्। यो दुईटा परमेश्वर बोकेका मान्छे एकै ठाउँमा आइपुग्नु आश्चर्यकै कुरा हो, किनभने रामपाले पन्थ अनुसार जिजस परमेश्वर होइन र जिजसको पन्थ अनुसार कबीर परमेश्वर होइन। तथापि मलाई गाली गर्नको लागि एक ठाउँमा छन्, आश्चर्यको कुरा हो। र खुसीको कुरा किन हो त भन्दाखेरि यो दुईटैको नेटवर्किङ बिजनेस समाजमा भ्रम फैलाउने तरिका चाहिँ एउटै छ, फन्डा एउटै प्रयोग गर्छन् दुईटैले। रोग भोग शोक निको पार्ने, मरेपछि स्वर्गलोक लैजाने। त्यो कारणले यिनीहरू एकै ठाउँमा आउनु खुसीको कुरो हो। हामी जस्तो मान्छेलाई यिनीहरूको खण्डन गर्न सजिलो हुन्छ। अब विषयवस्तुमा प्रवेश गरौँ। श्रीमद् देवी भागवत महापुराणको एउटा श्लोक देखाएर रामपालका भक्तहरूले के भन्ने गर्छन् भने ब्रह्मा विष्णु और महेशका पिता कौन है र ब्रह्मा विष्णु और महेशका पिता फलानो है भनेर त्यो खालको यिनीहरू तर्क गर्ने गर्छन्। यदि यिनीहरूले ब्रह्मा विष्णु और महेशका पिता देखाउनलाई श्रीमद् देवी भागवत पुराणलाई आधार बनाउँछन् भने कबीर देखाउनुको लागि पनि त भविष्य पुराण आधार बनाउनु पर्यो त। किनभने भविष्य पुराणमा लेखिएको छ कबीर भन्ने मान्छे रामानन्दको शिष्य थियो र भगवान विष्णुको परम भक्त थियो, भगवान श्री रामको परम भक्त थियो। यदि यिनीहरू श्रीमद् देवी भागवत महापुराणमा लेखिएको कुरालाई विश्वास गर्छन् या त्यो कुरालाई प्रचार गर्न रुचाउँछन् भने यिनीहरूले भविष्य पुराणमा लेखिएको कबीर चाहिँ भगवान श्रीरामको परम भक्त थियो भन्ने विषयलाई पनि पत्याउनु पर्यो, समाजमा प्रचार गर्न पर्यो, जनताको माझमा त्यो कुरा लिएर जान पर्यो। होइन भने आफ्नो स्वार्थ पुरा हुने खालको एउटा श्लोक समातेर कुनै एउटा पुराणबाट त्यसलाई प्रचार गर्ने, तर आफ्नो स्वार्थ विपरीतको कुराहरू चाहिँ ढाकछोप गरेर लुकाएर राख्ने यो गलत प्रवृत्ति हो, पाखण्डी प्रवृत्ति हो। यस्तो पाखण्डी प्रवृत्ति रामपालेहरूले किन अपनाउँछन्? त्यसको जवाब पनि श्रीमद् देवी भागवत महापुराणमै लेखिएको छ। श्रीमद् देवी भागवत महापुराण छैठौं स्कन्ध अध्याय 11 को श्लोक 42 देखि 47 यदि हजुरले पढ्नुभयो भने रामपाले प्रवृत्तिको बारेमा त्यहाँ जानकारी छ। द्वापर युगका राक्षसहरू कलियुगमा ब्राह्मण भएर जन्मिनेछन्। ती ब्राह्मण कस्ता हुनेछन्, तिनको काम के हुनेछ, तिनीहरू नयाँ पन्थ यानि कि नयाँ खालको धार्मिक अभ्यास सुरु गराउनेछन्। अब नयाँ खालको धार्मिक अभ्यास भनेको के हो त? आफैलाई परमात्माको अंश देखाउन खोज्ने, नयाँ खाले परमात्मा सिर्जना गर्ने, म बाहेक परमेश्वरसम्म जान सक्ने कोही छैन भन्ने, म मात्र सत्य साँचो बोल्छु, म मात्र चाहिँ तत्त्वदर्शी सन्त हो, म मात्र जगद्गुरु हो, बाँकी सब पाखण्डी हुन्, ढोङ्गी हुन्, फटा हुन् भनेर अरूलाई गाली गर्ने, वेदको गलत अर्थ लगाउने र वेदलाई अपव्याख्या गरेर आफ्नो भरण पोषण गर्ने, आफू भौतिक विलासितामा रमाउने, अत्यधिक धूर्त, अत्यधिक ठग, अत्यधिक चलाक हुन्छन् यिनीहरू। हेर्नुहोस्, यिनीहरू के गर्छन्? वेदको, पुराणको, गीताको अपव्याख्या गर्ने अनि मान्छेहरूलाई आफ्ना भक्त बनाउने, उनीहरूको ब्रेन वास गर्ने, त्यसपछि तिनीहरूबाट पैसा उठाएर एउटा महल बनाउने आश्रमको नाममा र त्यो महलमा स्विमिङ पुल बनाउने र तपाईँको तत्त्वदर्शी सन्त, तपाईँको परमात्माको अंश चाहिँ त्यो स्विमिङ पुलमा पौडी खेल्ने, आनन्द उठाउने, एकदमै भव्य विलासी नरम गद्दा भएको कोठामा सुत्ने, दुधले नुहाउने, त्यसपछि त्यही दुधको प्रसाद बनाएर भक्तजनहरूलाई वितरण गर्ने। त यिनीहरू को हुन् त? यस्तो प्रवृत्ति कसको हो त भन्दा यस्तो प्रवृत्ति त्यस ब्राह्मणको हो जो द्वापर युगमा राक्षस थियो। यहाँनिर ब्राह्मणको बारेमा छोटो चर्चा गर्छु। सामान्यत ब्राह्मण कसलाई भनिन्छ भने जसले ब्रह्म यानि ईश्वरलाई चिनाउने काम गर्छ, जसले ईश्वरलाई चिनेको छ। अब कलियुगमा त्यस्ता पनि केही ब्राह्मणहरू छन् जो द्वापर युगमा राक्षस थिए। त रामपाले पन्थीको पनि यही चरित्र देखा पर्यो। त्यसकारण मैले भनेको कि श्रीमद् देवी भागवत महापुराणको छैठौं स्कन्धको अध्याय 11 को श्लोक 42 देखि 47 सम्म जे कुरा लेखिएको छ, द्वापरयुगी राक्षसहरू कलियुगमा ब्राह्मण हुनेछन् भनेर र वेदको निन्दा गर्नेछन्, नयाँ पन्थ खडा गर्नेछन्, धूर्त हुनेछन्, चलाक हुनेछन्, ठग्नेछन् भन्ने कुरा ठ्याक्कै रामपालमा फिट बस्छ। त म के दाबी गरिदिन सक्छु त अब देवी भागवत महापुराणको आधारमा भन्दाखेरि रामपाल भन्ने मान्छे द्वापर युगमा राक्षस थियो। त्यही भएर मूल वैदिक ज्ञानको विरुद्धमा ऊ कलियुगमा कम्मर कसेर लागेको छ। अर्को महत्त्वपूर्ण कुरा, अहिले रामपाल भन्ने मान्छे जेलमा छ। त यिनका चेलाहरूलाई सोध्नुभयो भने तिनले के भन्छन्, जेल जानु कुन ठुलो कुरो भएर भगवान श्रीकृष्ण पनि जेल जानुभयो। त तिनीहरूलाई मेरो सुझाव, मेरो आग्रह, मेरो निवेदन, भगवान श्रीकृष्ण जेल जानुभयो होइन, उहाँ जेलमा जन्मिनु भयो। जेल जानु र जेलमा जन्मिनुमा फरक छ। र जन्मिँदाखेरि उहाँ के त बच्चाको रूपमा हुनुहुन्थ्यो। तिम्रो त्यो जसलाई परमात्माको अंश ठान्छौ, तत्त्वदर्शी गुरु जसलाई भनिरहेका छौ, ऊ त जेल जाँदाखेरि 60-70 को बुढ्यौली उमेरमा छ। यहाँ फेरि जेलमा हुनुको अवस्था पनि फरक छ। भगवान त जेलमा प्रकट हुनुभयो र उहाँ जेलमा प्रकट भएपछि के भयो त भन्दा त्यो जेलको सुरक्षाका लागि बसेका सैनिकहरू बेहोस भए। जति पनि जेलका ढोकाहरू थिए ती सबै आफसे आफ खुल्दै खुल्दै गए। अब तिम्रो जो 60-70 वर्षको वृद्ध तत्त्वदर्शी सन्त छ, जसलाई तिमीहरू कबीर परमात्माको चाहिँ अंश भनेर ठान्दछौ, जसलाई जगद्गुरु भनेर तिमीहरू भन्छौ, जसले सत्य मात्र बोल्छ असत्य कहिले बोल्दैन भन्ने तिमीहरूको दाबी छ, त्यसले आफू बसेको जेलको ढोका अटोमेटिक खोलेर देखाओस्। र यसमा पनि मेरो चाहिँ जिज्ञासा, मेरो चाहिँ कौतूहलता, मेरो चाहिँ आग्रह के हो त भन्दाखेरि त रामपालको उपस्थिति यस्तो चाहिँ आश्चर्यचकित पार्ने खालको होस् कि पुलिस पनि अचम्म परोस्, हामीले त यसलाई जेलमा थुन्यौँ थियो, यो बाहिर कसरी निस्क्यो भनेर। अदालत पनि अचम्म परोस्, यसलाई त मान्छे मारेको केस लागेको थियो, त्यो केसको त हामीले सुनवाई गरेर निचोड दिन पाएका छैनौँ, निर्णय नै दिन पाएका छैनौँ, निर्णय दिनुभन्दा अगाडि नै यो कसरी निस्क्यो सार्वजनिक, कसरी यो प्रवचन दिन थाल्यो। अदालत पनि अचम्म परोस्, मिडिया पनि अचम्म परोस्। अरे यो हिजो न्यायाधीशको अगाडि रोयो भनेर हामीले समाचार छापेका थियौँ, यो जेलको डन्डी समातेर एकदम चाहिँ पछुताएको भावमा, गुनासोको भावमा उभिरहेका मान्छे थियो, भिडियोमा प्रष्ट हामीले देखाएको थियौँ, यो कसरी एकाएक सडकमा निस्केर प्रवचन दिन थाल्यो। मिडिया अचम्म परोस्, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजी अचम्म पर्नु पर्यो। अरे मेरो देशको सिक्युरिटी, मेरो देशको अड्डा अदालत, प्रशासन, मिडिया सबैले यसलाई आरोपी भनिरहेका थिए, यो फटा हो, बदमास हो भनिरहेका थिए, यी सबैलाई चकित पारेर यो कसरी जेलबाट वास्तवमै चमत्कार गरेर भगवानले चाहिँ बाहिर निस्क्यो त। प्रधानमन्त्री नरेन्द्र मोदी पनि अचम्म पर्नु पर्यो र हामी जस्ता जो रामपालका विरोधी छौँ हामी पनि अचम्म पर्नु पर्यो। अरे वास्तवमा यो तत्त्वदर्शी नै रहेछ, जगद्गुरु नै रहेछ, परमेश्वरको अंश नै रहेछ, किनभने यसले त जेल नै खोलेर बाहिर निस्किदियो, कसैले यसलाई समात्नै सकेन, पुलिस पनि हैरान, प्रशासन पनि हैरान, मिडिया पनि हैरान, अड्डा अदालत पनि हैरान, इन्डियाको प्राइम मिनिस्टर हैरान, सारा दुनियाँ हैरान। त्यो अवस्था आओस् न त, अनि मानौला हामी परमेश्वर भनेर। होइन भने आफूमाथि लागेको आरोपको सफाई पाउने दिन कुरेर बस्ने, त्यो एउटा जेलको ढोका खोलेर कुनै दिन यसो झुलुक्क बाहिर झुल्किदिन नसक्ने, मिडियामा एक दिन यसो 2 मिनटको लागि अनुहार देखाइदिए हुन्छ कि ल म जेलबाट बाहिर निस्केँ, ल हेर म परमेश्वर हुँ, ल मैले प्रमाणित गरेँ, अब म फेरि जेलमा गएर बस्दैछु भनिदिए पनि पुग्छ क्या। धेरै 2 घन्टा 4 घन्टै बाहिर बस्नुपर्छ भन्ने पनि छैन, यो त गर्न नसक्ने। यो कलियुगमा केही त्यस्ता सन्तहरू छन्, त्यस्ता गुरुहरू छन्, त्यस्ता ब्राह्मणहरू छन् जो द्वापर युगमा राक्षस थिए। त ती राक्षसहरूले द्वापर युगमा आफ्नो जुन मनोकामना पूर्ण भएको छैन, कलियुगमा त्यो मनोकामना पूर्ण गर्नको लागि वैदिक शास्त्रहरूको अपव्याख्या गरेका छन् र आफूलाई ईश्वरको अंश, ईश्वरको दूत देखाउने असफल प्रयास गरेका छन्। तिनका चेलाहरूलाई पनि मेरो यो चुनौती हो, तिम्रो गुरुलाई फैसला नहुँदै पुलिसको घेराभित्रबाट फुत्त बाहिर निस्केर प्रकट भएर देखाउनको लागि आग्रह गर।